Hello guys, welcome back our channel Four Tech Services। र आज फेरि आइपुगेका छौँ हामी, दामी दामी ल्यापटप लिएर आएको छौँ। आज एउटा दुइटा ल्यापटप ल्याएको छैन, एउटा दुइटा धेरै गऱ्यो क्या। अब चाहिँ 10वटा, 8-10वटा ल्यापटप लिएर एकैचोटिमा 30,000देखि रेन्जै फालिदिएको छौँ क्या हामी, 1,10,000सम्मको गेमिङ ल्यापटप पनि है। सो आज चाहिँ हामी छप्पर फाड्के लिएर आएको छौँ ल्यापटप, छपरा फाडेर लिएर आएको छौँ हामी ल्यापटप चाहिँ। सो अहिले चाहिँ हामी हेर्छौँ है एकदमै बवाल बवाल ल्यापटपहरू चाहिँ। सो अब चाहिँ हामी जादु गर्नेवाला छौँ, हेर्नु है। सो आइसकेका चाहिँ सबै ल्यापटप हामीसँग चाहिँ। अब चाहिँ हामी एउटा एउटा खोलेर तपाईँलाई देखाउनु छौँ है त। सो है टेबल खाली। सो अब चाहिँ एउटा एउटा ल्यापटप खोलेर देखाउने तपाईँलाई। सो फर्स्ट कुन हेर्ने हामीले 30,000सम्मको आइदिन हौ टेबलमा। ल कुन आएर यो जादु अलिकति मिस्टेक त भएन नि, ठिक छ। यो चाहिँ हाम्रो सुरुमा चाहिँ i3 415 पहिला पनि गरेको छौँ, अहिले प्राइस घटेको छ र विथ ब्याकलिट किबोर्ड आएको छ। सो हामीले चाहिँ अस्ति हेरिसकेका हो। सो फटाफट हेरिहाल्ने हो 10वटा ल्यापटपलाई, हामीले फेरि भिडियोलाई धेरै लामो नगर्ने। ओके, यो चाहिँ तपाईँलाई अर्को भिडियो पनि हेर्नुभयो होला तपाईँले है, i3 वाला। यो चाहिँ त्यही वाला हो, i3मा 11 जेनेरेसन, प्राइस घटेको छ। सो फेरि हामीले लिएर आएको छौँ 4 GB RAM 256 SSDमा ब्याकलिट किबोर्ड र फिङ्गरप्रिन्ट पासवर्ड, 14 इन्चमा आसुसको i3 11 जेनेरेसनको। सो प्राइस अन्डर 50K, अझ घटेको प्राइसको लागि चाहिँ direct message. Okay next Asus Vivo book, यो चाहिँ नयाँ हो फेरि, अघिको ठिक थियो, राम्रो थियो, अझ त्योभन्दा कडा भिभो बुक 14मा i3 touch 360मा। सो आसुसको भिभो बुक 14 i3मा टच 360। ओए के हो यो, यसको त पर्सनल छुट्टै भिडियो बनाउँछु यार म त। दाइ टच 360 नलिनु, यहाँबाट भाँच्छ रे, यहाँबाट फुट्छ रे। साला जब दिएको यस्तो घुमाउनुलाई अनि फुट्छ, फुट्छ त यार, मान्छे त फुट्छ, खोपडी फुट्छ, लडेपछि फुट्दैन। भन्छ दाइ टच 360 के हुन्छ, यस्तो घुमायो भने यहाँबाट फुट्छ रे, हँसाउने मन ताल हुन्छ नि यार। जब साला कम्पनीले, कुनै कम्पनीले टच 360 बनाएको छ त्यो कुरा हेरेर बनाएको हुन्छ पक्कै पनि हो। टच 360 सेन्सिटिभ हुन्छ, तपाईँले लापरवाही गर्यो भने फुट्छ, तर बिल्डअप क्वालिटी राम्रो छ, कुन चाहिँ कम्पनीले बनाएको छ त्यो हो भने चाहिँ तपाईँले किन्दा हुन्छ। टच 360 ल्यापटप नराम्रो होइन, तपाईँको सजिलोको लागि बनाएको हो। सो यो चाहिँ आसुसको फ्लिप, आसुस भिभो बुक फ्लिप 14मा i3मा 8 GB RAM 512 SSD touch 360मा with metallic body, backlit keyboard, दामी छ है। यहाँ म्याजिक नमप्याड पनि छ जस्तो है, यहाँ छुट्टै यसको भिडियो बनाउँछु म। सो फ्लिपमा दामी छ है, 8 512 i3मा अन्डर 65,000, बेस्ट प्राइसको लागि मेसेज मी। ल अब कसको जादु, अब कुन कुन गर्ने रे? होम लेनोभो, ओए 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 आइज, यो कुन आयो रे? मैले मिक्स म्याक्स बनाएको छु क्या, तपाईँको 30 पनि छ, 60 पनि छ, फेरि 35सम्म पनि छ। खुल्न रे, आज छाती फाड्दैन फेरि। सो ओके गाइज, यो आयो अन्डर 35K लेनोभोको आइडिया प्याड 1। तपाईँले आइडिया प्याड 3 सुन्नुभयो, यो फेरि 1 आयो क्या, अब 0 पनि आउला बिस्तारै है, धेरै हतार नगरौँ। सो आइडिया प्याड 1मा 4 GB RAM 256 SSD अनि फुल HD display 15 इन्चमा, अफिस युजको लागि, नर्मल कम बजेटको लागि, अनलाइन वर्कको लागि एकदम बवाल। सो मैले कुरा गरिरहेको थिएँ आइडिया प्याड 1को अफिस युज होम युजको लागि मजाले आउने, 4 GB ऱ्याममा अन्डर 35K, अझ बवाल प्राइसको लागि मेसेज मी। राम्रो छ है ल्यापटप चाहिँ। अघि लेनोभो आओस् नमः भन्यो, अब लेनोभो जाओस् नमः। ओए कहाँ गयो बे? ओम एसर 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 आओस् नमः। ओए भैया, ऊपरवाला जब भी देता है छप्पर फाड़ के देता है भाइ। ल यो के आयो फेरि? यो भगवान्ले के के पठाउँछ यार माथिबाट, फेरि मैले राम्ररी बोल्नु पऱ्यो नि त होइन, मार्छ नत्र फेरि मलाई माथि गयो भने। i5 12 जेन पहिला पनि भिडियो बनाएको छ, बट प्राइस घटेको छ। सो फेरि ल्याएको छौँ तपाईँको लागि बवाल प्राइस। एसरको Aspire 5 i5 12 generation with 8 GB RAM and 512 GB SSD, 10 core processor। i7मा पनि आउँदैन, राइजन 5मा पनि आउँदैन, राइजन 7मा पनि आउँदैन। इन्टेल i5 12 जेनमा चाहिँ आएको छ 10 core processor with full HD display।
अरू कति एक्सप्लेन गर्नु, छुट्टै भिडियो बनाएको छु मैले, त्यो हेर्नु होला। सो यो चाहिँ हाम्रो 8 GB 512 GB under 78,000। कम बोल दिया क्या?
चलेगा दाइ, कितनी दौडेगा।
दौडेगा? ल ल ल, अन्डर 78K 512 वाला, 256 अन्डर 74 थियो, यो अन्डर 78K। Best प्राइसको लागि डाइरेक्ट मेसेज, अरू धेरै बोल्दैन, भिडियो पर्सनल हेर्न सक्नुहुन्छ। सो आजै बनाएको छु, आजै आउँछ यो भिडियो। सो कुन भनेको यो चाहिँ एसरको Aspire 5 i5 12 generation 10 core processor with full HD display and 8 GB RAM 512 SSD, metal body, चिसो चिसो छ। अरे भगवान्, कोही सस्ता मस्ता ल्यापटप निकाल न मलाई, अन्डर 80 कुनै ग्राफिकवाला एसएसडीवाला आउँछ कि आउँदैन? भगवान् गुगल कर रहे हो क्या? है क्या बे? आहा, कुन चाहिँ हो बे? खोलेर हेर्ने हो कि पहिल्यै थाहा हुन्छ? भगवान्ले खै स्पेसिफिक पठाएन, वाट्सएप गर्नु भएन। ल ल ल ल, यो कुन हो? मैले भनेकै भगवान्ले पठाएको पठाएन यार। ओए मैले भने जस्तै छ त, सिल्भरै चाहिने थियो मलाई। Thank you भगवान्। अब स्पेक पनि मिलाइदिनु होला है। आहा, ग्राफिकको स्टिकर त छ, ग्राफिक छ कि छैन फेरि? ग्राफिक छैन भने त फेरि म हुँदैन है मलाई, स्टिकर मात्र हुँदैन फेरि, ग्राफिक हुनु पऱ्यो त्यहाँ। ओहो, 8 GB RAM 512 SSD अनि 2 GB Nvidia graphic. वाह, मैले खोजे जस्तै छ त यो ल्यापटप त। के हो, भगवान्ले त पठाइदियो त। तपाईँ पनि माग्नु होला, फोरटेकले पठाउँछ यस्तै laptop. 8 GB RAM 512 SSD 2 GB Nvidia graphic with i5। So राम्रो छ ल्यापटप, अन्डर 80K, under 80K। धेरै एक्सपेक्टेसन नगर्नु यार, 80,000मा यहाँभन्दा त बच्चे कि जान लेनी परेगी। ल यसलाई साइड लगाइदिउँ। डेलको भोस्ट्रो हो र होइन? भगवान् कुन हो यो? इन्सपिरन 3511 हो र? हो त, इन्सपिरन 3511।
वाह क्या सीन है।
म प्रोग्रामर छु, C++ चलाउनु पऱ्यो। 2 कोर प्रोसेसरमा चल्छ कि चल्दैन? चल्दैन, अफकोर्स चल्दैन। 4 कोरमा चल्छ, यस पर्फेक्ट। वाह, बजेट i3 लिनुहोस् 4 कोरमा, ठिक छ। अब i3 6 कोरमा आयो भने सबै चल्यो क्या। i3 6 core 12 generation. जादु त यस्तै हो होइन, खोल्नुपर्छ यो। सिल्ड छ त यार, खोल्नु त मन छैन, तै पनि खोल्ने हो, तपाईँहरूको लागि खोलिदिने हो मैले। ओइ साबास साबास साबास। आहा, ल खोलिदिने हो, ठिक छ। मान्छेले चार्जरमा पनि गफ दिन्छ कतिहरू, यो चार्जर ओरिजिनल, यो चार्जर। कुनै पनि चार्जर कुनै पनि पसलले चेन्ज गरेर दिँदैन क्या। तपाईँ यति ढुक्क हुनुहोस्, कुनै पनि पसलले दिँदैन क्या। मूर्ख हुन्छ जसले तपाईँको चार्जर चेन्ज गरेर दिन्छ सस्तो गर्नलाई। 1 वर्ष वारेन्टी दिनुपर्छ। सस्तो चार्जर हालिदियो भने ल्यापटपमा प्रब्लम आउँछ क्या चाँडै। नयाँ ल्यापटपमा कसैले पनि यो गल्ती गर्दैन। कतिपयले गफ दिन्छ हाम्रोमा यो चार्जर नयाँ हुन्छ। अरे भाइ साहब, यसमा एसएसडी जुन छ नि, त्यो जब कम्पनीले पठाएको छ, सिल लगाएको छ, त चेन्ज कसले गर्छ? कसले चेन्ज गरेर दिन्छ तपाईँलाई? तल सिल हुन्छ क्या, त्यो सिल हामीले उकाएपछि हाम्रो वारेन्टी सकिन्छ। सो त्यहाँ जे आएको हुन्छ त्यही हुन्छ। र कतिले गफ दिन्छ क्या यसमा एसएसडी चेन्ज गर्छ, त्यो गर्छ, त्यस्तो गर्दैन क्या। त्यस्तो गरेर फाइदा छैन क्या। हामीले नर्मल एसएसडी हालिदियो, कसैले चार्जर चेन्ज गर्यो भने के हुन्छ, ल्यापटपमा प्रब्लम आउँछ क्या, 1 इयरभित्रै प्रब्लम आउँछ। सो नयाँ ल्यापटपमा चार्जर चेन्ज गरेर दिने कुनै वाहियात कुरा हो त्यो, त्यो कुरामा नजानुहोस् होइन। तैपनि तपाईँ हेरिदिनु, चार्जर एकदमै जेन्युन आउँछ हाम्रो होइन, यस्तै आउँछ, सबै आउने नै यस्तै हो। नर्मली हरेक ल्यापटपमा यही आउने हो कि जेन्युन। सो त्यस्ता र्युमरमा नजानु, चार्जर चेन्ज गरिदियो भने यो हुन्छ यो हुन्छ। अरे चार्जर चेन्ज किन गर्छ बे, जब कम्पनीले दिइरहेको छ अर्को आफ्नो पैसा थपेर चार्जर लिएर कसले लिन्छ? कस्टमरले त्यस्तो गर्दैन। यो 1 साल हामीले वारेन्टी हेरिदिनु छ, अर्को चार्जर रिप्लेस गरेपछि प्रब्लम आएपछि हेर्ने हामीले हो। सो त्यो हुँदैन, ढुक्क हुनुहोस्, एकदम जे कम्पनीले पठाउँछ त्यही तपाईँको हातमा पर्ने हो। यो चाहिँ एसरको Aspire 5 i3 12 generation with 6 core. i3मा 6 core सुन्नु भएको छ तपाईँले? मलाई लाग्दैन। यो really there is 6 core in the laptop Intel i3 12 gen.
With 4 GB RAM and 256 SSD। बवाल छ, प्राइस पनि बवाल छ, अन्डर 60K। अझ बवालको लागि सक्यो आजलाई यति। अलिकति यो चस्माको बारेमा भनिदिन्छु ल, सुन्दिन्न यार, के नभाग्नु न, एकछिन सुन्दिन्न, तपाईँको लागि हो क्या यो भिडियो पनि। अस्ति म लुक्स कार्ड भन्नेमा चेक पनि गर्न गएको आँखा, सो आँखा पनि चेक छ त्यहाँ, फ्री चेकअप हाम्रो फोर्टेकको थ्रु गयो भन्छ है। फेरि त्यति चाहिँ लुक्स कार्डले हाम्रो लागि गरिदिएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ लुक्स कार्डलाई। फ्री आँखा चेकअप फोर्टेकको थ्रुबाट जानुभयो भने हाम्रो भिडियोबाट म फोर्टेकको सब्सक्राइबर हो भन्नुहोस्, फ्री आँखा चेकअप, फुल्ली मसिनमा आँखा हालेर चेक गरिदिन्छ, धोएर दिन्छ। सो यो चस्मा उहाँले दिएको हो। मैले ल्यापटप चलाउँदा मेरो आँखा धेरै पोल्छ, ड्राई हुन्छ, रातो रातो हुन्छ, 2 घन्टा चलाइदियो भने कन्टिन्यू हेर्न नसक्ने भनेपछि उहाँले चाहिँ यो ब्लू कट भनेर भनेको छ है, ब्लू ग्लास हो रे यो, तपाईँले 4 घन्टा 6 घन्टा पनि चलायो भने पनि तपाईँको आँखा दुख्दैन भन्थ्यो। तर मलाई विश्वास चाहिँ लागेको थिएन, बट मैले चलाएको, रियली it's amazing. किन तपाईँको ब्लू रेजहरू नराम्रो एक्स्ट्रा ब्राइटनेसहरू यसले रोक्दो रहेछ क्या। त्यो एउटा चस्मा लाइट पनि बालेर देखाउँदो रहेछ त्यसले, अनि त्यो देखाउँदाखेरि चाहिँ मैले माने यार लाइट त गायब भएको छ तल। सो लुक्स कार्टलाई सम्झिन सक्नुहुन्छ यस्तै यस्तै दामी दामी चस्माको लागि पनि चाहिँ looks cart. Thank you and thank you our subscriber, thank you viewers. यस्तै मलाई माया दिइराख्नु होला, तपाईँको लागि म दामी दामी भिडियो लिएर आउँछु। So thank you very much, bye bye, see you again in next video.